You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, मौरीको भिडियोहरू फेरि म चाहिँ अब ल्याउने जमर्को गरिरहेको छु। दर्शक श्रोता महानुभावहरू, योभन्दा अगाडि चाहिँ मैले चाहिँ थुप्रै चाहिँ मौरीको भिडियोहरू र मेरो चाहिँ बोन्साई सम्बन्धीको, प्लान्ट सम्बन्धीको भिडियोहरू चाहिँ सबै चाहिँ इन्फर्मेटिभ खालको भिडियोहरू मैले प्रस्तुत गर्दै आइरहेको छु, अपलोड गर्दै आइरहेको छु मेरो च्यानलमा। र त्यसै अनुरूप आज फेरि तपाईँहरू समक्ष म चाहिँ मौरीको अलिकति जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथ मेरो चाहिँ भिडियोलाई चाहिँ अलिकति विस्तार गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, अब हाम्रो चाहिँ विशेष चाहिँ तराई भेगमा चाहिँ अब चाहिँ मौरीले अब घार खोज्ने सिजन आयो भनौँ न, अथवा चाहिँ मौरीले चाहिँ अर्को रानी क्रिएट गरेर चाहिँ त्यसपछि उनीहरू चाहिँ अब बाहिर बस्छ। त्यसपछि तिनीहरूले चाहिँ भनौँ घार खोज्ने क्रम जारी राख्छ। त्यसपछि चाहिँ उनीहरूले चाहिँ घार चाहिँ उनीहरूले चाहिँ कन्फर्म गरिसकेपछि मन पराएपछि त्यो घारमा गएर चाहिँ उनीहरूले चाहिँ बस्ने गर्छ भनौँ न, पर्मानेन्टली बस्ने गर्छ। दर्शक श्रोता महानुभावहरू, त्यो सिजन आयो। अब चाहिँ त्यसपछि हामीले चाहिँ टक्कै डुटहरू चाहिँ अब चाहिँ मजाले सफा गरेर राख्नुपर्छ होइन। अब मजाले लिपलाप गरेर चाहिँ मजाले राख्नुपर्छ। त्यसपछि मौरीहरू चाहिँ अब चाहिँ त्यसरी राखेको छ भने अब चाहिँ आफै आएर पनि बस्छ। त्यसरी चाहिँ अब चाहिँ बसेन भने पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो मेरो थुप्रै भिडियोमा तपाईँहरू समक्ष चाहिँ मैले चाहिँ जानकारी दिएको छु। भिडियो बनाएर पनि गुड खोज्दै गरेको मौरी चिनेर कसरी त्यसलाई चाहिँ हामीले चाहिँ त्यसपछि घारमा हाल्ने, हालिसकेपछि त्यसपछि तिनीहरूले कसरी चाहिँ तिनी आउँछ भनेको त्यो खालको जानकारीमूलक भिडियो पनि मैले चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ प्रस्तुत गरेको छु। मेरो च्यानलभित्र प्रवेश गरेर एकताल सबै चाहिँ सरस्वती हेर्नुहोला, भेट गर्नुहोला पनि भन्न चाहन्छु। तपाईँहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु दर्शक महानुभावहरू। र अब चाहिँ अहिले चाहिँ कस्तो छ भने अब चाहिँ मौरीले चाहिँ विशेष हाम्रो तराईको हकमा भन्दैछु, अहिले चाहिँ अब चाहिँ लगभग पुस माघदेखि भनौँ न, माघदेखि पुस त एकदम कठिन जाडो हुन्छ। माघ लगभग अन्त्य अन्त्यदेखि चाहिँ हाम्रो तराई भेगमा चाहिँ गुड खोज्छ। तर माघभन्दा पनि स्पेसली खोज्ने भनेको चाहिँ हाम्रो तराई भेगमा चाहिँ लगभग फागुन पहिलो हप्ता दोस्रो हप्तादेखि चाहिँ धेरै मात्रामा चाहिँ अब गुड खोज्ने मौरी आउँछ। र त्यसलाई हामीले चाहिँ पक्रेर ठक्कै चाहिँ हामीले चाहिँ साफसुत्रो बनाएको घरमा राख्यौँ भने अवश्य आएर बस्छ। र भर्सक कस्तो खालको डुड्मा बस्छ भन्दाखेरि अब तपाईँहरूलाई पनि मैले भनेको छु होइन, योभन्दा अगाडि जानकारी दिएको छु। काठ चाहिँ अब म चाहिँ सखुवामै कतिले भन्छ सखुवामा बस्दैन भन्छ, तर सखुवा पनि बस्छ, तर एकदमै उनीहरूलाई चाहिँ फिट हुने खालको एकदम होइन, अब स्विट फाइन एन्ड फिट हुने खालको चाहिँ एकदमै चाहिँ त्यो खालको चाहिँ हामीले चाहिँ अब भनौँ न अलिक हावाले डिस्टर्ब गरिरहेको छ, बिहान बिहानै अहिले हावा चलिरहेको छ। अहिले चाहिँ मैले चाहिँ भनौँ लगभग 8:30तिर चाहिँ मैले चाहिँ भिडियो खिच्दैछु र पनि अहिले एकदम हावाको झोकाहरू चाहिँ एकदमै आइरहेको छ। र मैले भन्दै थिएँ त्यसैले उनीहरूले एकदम साइजको एकदमै पर्फेक्ट साइजको हामीले चाहिँ डुट बनायौँ भने चाहिँ त्यसमा बस्छ, नत्र बस्दैन। दर्शक महानुभाव, धेरै लामो पनि हुँदैन, सखुवाको किन नहोस् बस्छ क्या, तर सुक्खा चाहिँ हुनुपर्छ, एकदम साफसुत्रो हुनुपर्छ, धेरै लामो ठुलो पनि हुँदैन, ठिक्कको हुनुपर्छ। सपोज तपाईँलाई म देखाउँछु कत्रो डुटमा चाहिँ मौरी बस्छ भनेर। दर्शक महानुभावहरू हेर्नुहोस्, यो मेरो यहाँ एकदमै यो ठिक छ, एकदमै साइजको छ। हेर्नु यो धेरै लामो पनि छैन। तपाईँहरूलाई म नापेर देखाउँछु। तपाईँहरू यसरी डुट बनाउँदाखेरि चाहिँ लगभग यो एक बित्ता छ होइन, अब दुई बित्ता छ, अनि यहाँ तिन बित्ता। तपाईँहरू हेर्नुहोस्, तिन बित्ता अलिकति 2 इन्च बढी छ। हौ यसरी लगभग तिन बित्ताको बनाउनुहोस्, केही फरक पर्दैन, तर तिन बित्ताभन्दा धेरै लामो नबनाउनुहोस्, तिन बित्ता 2 इन्चसम्मको बनाउनुहोस्। यसको मतलब अब कति छ फुटमा पनि भन्दाखेरि यो 1 फिट भयो, लगभग 2 फिट, 2 फिट लगभग 2 इन्च 1 इन्च बढी छ क्या। अब दर्शक त मानव यस्तो खालको चाहिँ डुटमा तपाईँले चाहिँ राख्नुभयो भने यो खालको डुट चाहिँ साह्रै मन पराउँछ दर्शक त मानवहरू। मैले सबै यही साइजको बनाएको छु। यसरी यहाँ सबै छ, यहाँ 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 अस्ति आएर बसेको मौरी हो यहाँ चाहिँ मेरो, दर्शक त मानवहरू है त। त्यसपछि अनि यो खालको बनाउनुहोस् तपाईँहरू। र ठुलो पनि अब बनाउँदाखेरि टक्कै हेर्नुहोस् यता यत्रो छ होइन, योभन्दा चाहिँ अब चाहिँ हामीले अब ठुलो पनि धेरै राख्नु हुँदैन, किनभने यो चाहिँ हाम्रो ट्र्याप जस्तो हो। अब यो चाहिँ ट्र्याप बनाउने, त्यसपछि ट्र्यापमा राखिसकेपछि हामीले चाहिँ आधुनिक घारमा हामीले चाहिँ ट्रान्सफर गर्नुपर्छ, आधुनिक घारमा हामीले चाहिँ सार्नुपर्छ दर्शक महानुभावहरू है त। यहाँ चाहिँ मेरो चाहिँ अहिले मौरी छैन, योभन्दा अगाडि मैले चाहिँ यहाँ थियो बसाएको थिएँ, मैले तपाईँलाई यो भिडियो त्यो भिडियो चाहिँ देखाएको पनि थिएँ, तपाईँले हेर्नुभयो भएन। यहाँ राखेको थिएँ, त्यसपछि यहाँ राखिसकेपछि मैले चाहिँ त्यसपछि आधुनिक घारमा मैले सारेको छु दर्शक महानुभावहरू है त। त्यसपछि अब मैले भनिहालेँ अब चाहिँ कस्तो खालको चाहिँ अब चाहिँ डुडमा बस्छ तपाईँहरूलाई मैले देखाएको भने भनौँ, बताएँ भनौँ तपाईँहरूलाई यो होइन। यो कुरो चाहिँ हामीले चाहिँ र साफसुथ्रोमा ध्यान दिनुपर्छ। र विशेष त कस्तो छ भने अब अलरेडी अब नयाँ घारमा चाहिँ बस्दैन क्या, नयाँ भन्नुको अर्थ डुडमा चाहिँ मौरी हतपत बस्दैन। र हामीले त्यसमा राख्नुको लागि अब म जहिले भन्ने गर्छु त्यसलाई चाकाहरूको चाहिँ पगालेर चाहिँ होइन, अब चाका पनि कालो चाका होइन, भर्सकै राम्रो सेतो खालको चाका छ भने मजाले पगालेर तप चुहाइदिनुपर्छ। चुहाएपछि त्यसपछि चाहिँ त्यो ठाउँमा आएर फेरि चाहिँ बस्छ। किन भन्दाखेरि तिनीहरूलाई पनि महसुस हुन्छ क्या, पहिला बसिसकेको यो चाहिँ ठाउँ रहेछ भनौँ न होइन, अब मौरीले रुचाइसकेको, अब हामीले चाहिँ बसिसकेको यो ठाउँ रहेछ, त्यसले गर्दाखेरि बस्नुपर्छ भन्ने निर्णय गर्छ, मन पराउँछ। त्यो गन्धले गर्दा क्या, त्यो चाकाहरूको मैनहरूको गन्ध हुन्छ नि, त्यो सेन्टले गर्दाखेरि तिनीहरू आएर बस्छ, रुचाउँछ। र त्यसरी हामीले चाहिँ चाकाहरू चाहिँ लगाइदियौँ भने, भनौँ न चाहिँ पुरानो चाकाहरू चाहिँ चुहाइदियौँ भने पगालेर अब चाहिँ राम्रो हुन्छ। वर्षको टाँस्नु सक्यो भने झन् राम्रो हो, तर त्यो नगए पनि हामीले चाहिँ टाँस्नुपर्छ, दलदुल एकदम दल दिने क्या, दायाँमा सबैतिर लगाइदिने। त्यसपछि अब हामीले चाहिँ अब दुलोतिर पनि दलिदियौँ भने त्यो पनि राम्रो हो। त्यो काम गऱ्यौँ भने चाहिँ दर्शक मानवहरू चाहिँ मौरीले मन पराउँछ। अब दर्शक मानवहरू है त। अब त्यसपछि यहाँ पनि मेरो अर्को, अब यहाँ त अस्ति आएर यहाँ बसेको आउटगोइङ इन्कम गरिरहेछ, तर यहाँ पनि मैले अब चाहिँ लिपेको त छुइनँ, यो अस्ति साफसुथ्रो बनाएर भित्र चाहिँ गरिदिएको थिएँ, तर एक दुईवटा मौरी यहाँ उडिरहेछ क्या, यहाँ हेर्नुहोस् है होइन, अब उडिरहेछ। यसले घार खोज्ने क्रम जारी राखेको हो कि के हो दर्शक मानवहरू, बसिसकेको छ कि यसले घार खोज्ने जारी राखेको हो कि भएन भने तपाईँलाई यो म अब उगाएर देखाउँछु। यो बिर्को बुझाउनुको अर्थ चाहिँ मैले चाहिँ अस्ति दुईवटा डुडमा उता यता पस्ने कुनमा चाहिँ अब चाहिँ डिसिसन गरेको थिएन, त्यसले गर्दाखेरि सबै यहाँको मौरी मैले बाहिर निकालिदिएर यो दुलो बुझाइदिएको थिएँ मैले, त्यसको लागि खास हो। र अर्को कुरो चाहिँ कस्तो छ भने साफसुथ्रो गरेर राखेर चाहिँ लङ टाइमसम्म चाहिँ राख्नुभयो भने फेरि यहाँ चाहिँ अब अरू थप यहाँ चाहिँ अब कस्तो छ भने यहाँभित्रबाट साङले पस्ने, माकुरा पस्ने, भित्र भित्ती पस्ने गर्छ र हामीले यसरी बुचाएर पनि राख्नुपर्छ क्या। अब सबैतिर लिपलाप पार्नुभयो, तर अब चाहिँ खुल्ला धेरै दुलो होइन, समय लङ टाइमसम्म खुल्ला राखिराख्नु भयो भने चाहिँ भित्र चाहिँ भित्ती पस्छ, माकुराले जारो लाउँछ क्या। त्यसले गर्दाखेरि हामीले बुचाउनु पनि पर्छ क्या, त्यसले गर्दा मैले बुचाएको थिएँ यहाँ दर्शक त महानुभावहरू। अब यहाँ म यिनीहरूले गुड अब कति आएर मौरी बसेको छ कि छैन, अब यिनीहरूले अथवा अब के छ, यिनीहरूले वाच गर्दै गरेको हो कि होइन, यसलाई म एकताल निरीक्षण गर्छु, हेर्छु। अब यहाँ अलिअलि मौरी आवत जावत गरिरहेछ होइन, आउटगोइङ इन्कमिङ त गरिरहेछ, तर मैले यो चाहिँ बाहिर भित्र लिपिदिएको थिएँ, ए सरी भित्र साफसुथ्रो गरिदिएको थिएँ, बाहिर चाहिँ लिपेको छुइनँ, यत्तिकै छ यो टेम्पोररी जस्तो। त्यही पनि भित्र के कस्तो छ, मौरी थोरै आएर बसेको छ कि म तपाईँलाई देखाउन लागिरहेको छु है त, यो देखाउन लागिरहेको छु तपाईँलाई म। अब मौरी आएर बसेको छ भने चाहिँ राम्रै हो होइन, तर कस्तो हुन्छ भने मौरी आएर बस्दा पनि आफूले गुड खोज्दै गरेको मौरीलाई बसाउनु र आफू आएर बसेकोमा फरक छ। कस्तो छ भने आफूले गुड खोज्दै गरेको मौरीलाई चप्पै पक्रेर बसाइयो भने त्यसरी धेरै मौरी आएर बस्छ। त्यो खालको चाहिँ भिजन चाहिँ मलाई साह्रो मनपर्छ होइन, भनौँ तपाईँहरूलाई मनपर्छ होला मौरी आएर बसेको चाहिँ नयाँ घारमा। त्यो भिडियो अब चाहिँ प्रस्तुत गर्दा पनि मजा आउँछ आफूलाई, तर यिनीहरू चाहिँ कतिखेर आयो होइन, अब भिडियो कन्टेन्ट बनाउनु सकिएन, बनाउन पाइएन अथवा के हो, म यसलाई चाहिँ निकालेर हेर्दैछु है त यहाँनिर। एहे बसिसकेछ नि मौरी आएर त, हिजै बसेछ, कहिले आएर बसेछ हेर्नुहोस् है, टेम्पोररी। ए यहाँ हेर्नु त मौरी निकै आएर बसेछ, मौरी बसिसकेछ नि त, हेर्नुहोस् त, मौरी आएर बसिसकेछ। अब यसरी चाहिँ हामीले नि लिपलाप गरेर मजाले यसरी चाहिँ साफसुथ्रो गरेर यसरी चाहिँ राखियो भने चाहिँ यसरी चाहिँ मौरी आएर बस्छ क्या। हामीले यो काम गर्नुपर्छ है त। म तपाईँलाई बारम्बार भन्ने गर्छु, यसरी चाहिँ साफसुथ्रो गरेर राख्नुभयो भने चाहिँ आउँछ। र यो चाहिँ अब चाहिँ भनौँ मैले अस्ति चाहिँ भित्र साफ गरेर त्यत्तिकै राखिदिएको थिएँ, बाहिर नलिपी। यो चाहिँ अब हिजो आएर बसेछ क्या हो, यो हेर्नुहोस् हिजो आएर यहाँ बसेछ यो।
यसको चाहिँ बसाइ चाहिँ हिजोकै जस्तो छ, आएर बसे जस्तो छ। र यसले चाहिँ पहिलाको माथिको चाकाहरू साफसुत्रो गरेर तल झारेको छ। यो अलिअलि डस्ट म चाहिँ साफ गरिदिनु लागिरहेको छु। अब यसलाई मैले चाहिँ थप फेरि बाहिरबाट अब चाहिँ गोबरले लिपिदिनु पर्यो, अब लिपिदिनु पर्छ पनि यस्तो हो होइन। अब दुलो सीमित राख्ने हो क्या यिनीहरूको, जति, किनभने हुन त अहिले गर्मी छ, जाडोमा भए चाहिँ यिनीहरूको दुलो सानो टक्कै राख्नुपर्छ। अहिले गर्मीमा त खासै फरक पर्दैन, त्यही पनि ठुल्ठुलो दुलो राख्यो भने चाहिँ जताततैबाट धेरै ठुल्ठुलो दुलो राख्यो भने चाहिँ फेरि राति साङ्ले आएर नि होइन, अर्को कुरो भित्ती साङ्ले पस्छ, एट्याक गर्छ नि त। त्यसले गर्दा पनि हामीले त्यो पनि विचार गर्नुपर्छ। यो चाहिँ कतिखेर आएर बस्यो मलाई थाहै भएन क्या। अहिले यसो हेरेको अब चाहिँ दुलो सुलो यसो टालटुल पारिदिनु पऱ्यो भन्ने चाहिँ सोच राखेँ। अनि होइन मौरी सम्बन्धीकै केही भिडियो चाहिँ अब यसो बनाउनु पऱ्यो, मैले जानेको बुझेको नलेजहरू सेयर गर्ने जमर्को गर्नु पऱ्यो भन्दै थिएँ। यसो नजर लगाएको एउटा दुइटा यताबाट उठ्छ उ गर्छ बाहिर निस्किन्छ, एउटा दुइटा अब गुड खोजे जस्तो पनि गर्छ होइन, अब भित्र पस्छ। अनि यसो शङ्का लागेको फेरि अब नयाँ नयाँमा त यिनीहरूले अब पोलेनहरू पनि बोक्दैन नि त। पहिला यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि भित्र चाका मात्रै उ गर्छ क्या, बनाउँछ। चाका चाहिँ फेरि आफ्नै ग्रन्थीबाट निकालेर बनाउँछ है भित्र दर्शक मानवहरू। बाहिरदेखि त्यो सेतो सेतो लिएर आउने होइन केही पनि। अब सेतो सेतो ल्याउने गर्ने भनेको पहेँलो ल्याउने भनेको चाहिँ कुनैले सेतो लिएको देख्नुहुन्छ तपाईँले, कुनै बेला पहेँलो लिएको देख्नुहुन्छ। त्यो चाहिँ अब चाहिँ उनीहरूले पोलेन लिएको हो त्यो, भनौँ न त्यो अब कुट भन्छ नि, त्यो चाहिँ अब कस्तो खालको पुष्प छ, अब फुलहरू स्रोत छ, त्यो स्रोतबाट उनीहरूले चाहिँ ल्याउने क्या। कुनैको सेतो सेतो हुन्छ, कुनैको पहेँलो पहेँलो हुन्छ। त्यो चाहिँ अब वनस्पति पुष्पहरूमा फरक पर्छ ल्याउने त्यो चाहिँ अब। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ अब चाकाहरू चाहिँ भित्र आफूले चाहिँ ग्रन्थीबाट निकालेर आफै टाँस्छ दर्शक मानवहरू। ल अब चाहिँ तपाईँहरूलाई मैले मोटिभेट स्वरूप अब यो पनि अलिक देखाएँ, यसरी आएको होइन। अब चाहिँ हेर्नुहोस् भित्र आएर चाहिँ मौरी चाहिँ निकै बसेको छ है। अब यो मौरीको सङ्ख्या चाहिँ निकै छ फेरि, यो यसलाई निकै नै भन्नुपर्छ क्या। यहाँ छरेर भित्र पनि बसेको छ, भित्र समेत। दर्शक मानवहरू लगभग 2 माना 2-3 मानै आएको छ क्या यहाँ, भित्र पनि छ नि त होइन, भित्र समेत छ यिनीहरू 2-3 माना आएर बसेको छ यो। तर यसले लाउँदा चाहिँ अब पूर्व पश्चिम लाउँछ यिनीहरूले। अब हेर्नुहोस् त्यो बसेकै त्यस्तो छ नि त होइन, पूर्व पश्चिम भएर यिनीहरूले लाउँछ क्या चाका। उत्तर दक्षिण अब चाहिँ लाउने भए अझ राम्रो हुन्थ्यो, पूर्व पश्चिम चाहिँ यहाँ भएर यिनीहरूले चाका लाउँछ। त्यो तरिका बसेको छ, बसेअनुसार पनि हुन्छ। हेर्नुहोस् कसरी चाहिँ बसेको छ होइन। अब यसको चाहिँ अब फिजिएर चाहिँ अब यसले पूर्व पश्चिम भएर फिजिएको छ नि त, यो पूर्व पश्चिम भएर फिजिएको छ, जसरी फिजियो त्यसरी चाका उनीहरूले लाउने हो क्या। हेर्नुहोस् यदि उत्तर पूर्व उत्तर र यो भनौँ न दक्षिण मजाले त्यसरी चाहिँ सेपमा बसेको भए चाहिँ त्यही तरिका चाका लाउँथ्यो। तर यो चाहिँ पूर्व पश्चिमतिर मजाले चाहिँ लामो भएर चाहिँ त्यसरी बसेको छ क्या यो मौरीहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि यिनीहरूले चाका चाहिँ भनौँ यसरी जुन छ यो तपाईँहरूको देखाउँछु म। हौ चाका चाहिँ अब होइन यसरी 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 लाउँदै जानुपर्ने, त्यसरी लाउँदैन क्या यसले चाहिँ। अब यसले चाहिँ कस्तो लाउँछ भने माथिदेखि यसरी लाउँदै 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 पूर्व पश्चिम पूर्व पश्चिम लाउँदै ल्याउँछ यसरी चाका चाहिँ। त्यसले त्यसको बसाइअनुसार पनि थाहा हुन्छ यसरी दर्शक मानवहरू हेर्नुहोस्। ल अब चाहिँ यो चाहिँ अब मेन चाहिँ अब यसलाई म लिपलाप गरिदिनु पऱ्यो। मौरीको अभाव पनि छ हाम्रो तराई भेगमा, विशेष विषादीहरू प्रयोग गर्ने भएको कारणले गर्दाखेरि मौरी चाहिँ मर्ने गर्छ क्या। मौरी चाहिँ फैलिनुभन्दा मर्ने गर्छ। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु। किन भन्दाखेरि अब चाहिँ मौरी चाहिँ यसरी चाहिँ अब दिनदिन मासिने कारण एउटा विषादी हो भने अब चाहिँ पहिला जस्तो अहिले चाहिँ ढलेको रुखहरू धन्द्रो रुखहरू छैन क्या जङ्गलमा, कहीँ पनि छैन। पहिला पहिला चाहिँ खेतबारीमा पनि हुन्थ्यो होइन, अब हाम्रो तराई भेगको कुरा गर्दैछु। अनि जङ्गलमा प्रशस्ति त्यो दुलो भएको आफै चाहिँ अब भनौँ न मकेर त्यसरी चाहिँ धन्द्रे रुखहरू हुन्थ्यो, ढलेको रुखहरू त्यस्तोमा आएर बस्थ्यो। अब अहिले छैन, सबै नयाँ नयाँ बिरुवा, सबै नयाँ बिरुवा लगाएको छ, त्यो सबै मासेर। त्यसले गर्दाखेरि उनीहरू पनि त अब चाहिँ होइन, अब चाहिँ प्राकृतिक रूपमै अब चाहिँ प्रकृतिसँग रमाएर यसरी बस्न चाहने एउटा चाहिँ यो पनि अब क्रिएचर हो। त्यसले गर्दाखेरि अहिले चाहिँ विनाश भइरहेको छ, मौरीहरू मासिँदै गइरहेको छ हाम्रो तराई भेगतिर पनि।
विशेष त अब चाहिँ विषादीहरूको प्रयोगले गर्दा पनि हो दर्शक श्रोता महानुभावहरू। र यिनीहरूलाई हामीले प्रिजर्भ गर्नुपर्छ भन्ने मान्यता र सबैलाई म मोटिभेट स्वरूप भन्छु, तपाईँहरू पनि यसरी चाहिँ एक दुई घार, धेरै होइन दुई घार पाल्नुहोस्, टक्कै चाहिँ यसरी चाहिँ मुढे घारमा राख्नुहोस्, ट्र्यापमा पार्नुहोस्, त्यसपछि तपाईँहरू बिस्तारै बिस्तारै आधुनिक घारमा सार्नुहोस्। त्यसपछि आधुनिक घारमा एउटामा सार्नुभयो भने तपाईँले एउटादेखि दुईवटा तिनवटा चारवटा गर्दै गर्दै मल्टी बनाउन सक्नुहुनेछ क्या। एउटा चाहिँ आम्दानीको स्रोत पनि हुन्छ, प्लस कस्तो छ भने एउटा बसी बिहालो गरियो भने एउटा जिउ पनि एक्टिभ हुन्छ होइन। अब त्यसरी चाहिँ स्टेबल हुँदैन, सञ्चालनमा आउँछ शरीर। त्यसपछि हाम्रो चाहिँ अब हेल्थ कन्सियस त्यसै भइयो, त्यसै शरीर चाहिँ हेल्दी हुन्छ दर्शक श्रोता महानुभावहरू। अनि अर्ग्यानिक पनि खानु पाइयो महहरू, अनि फाइदा त्यसरी धेरै अब चाहिँ एचिभमेन्ट गरियो भने बेच्दा पनि भयो दर्शक श्रोता महानुभावहरू। त्यसैले गर्दाखेरि यो काम गर्नुहोस् तपाईँहरूलाई भन्न चाहन्छु, अन्यथा चाहिँ नलिदिनु होला दर्शक श्रोता महानुभाव। अब यसलाई म लिप्न चाहन्छु है त, अब लिप्न हल्का लिप्नु पऱ्यो, यसलाई लिपिदिनु पऱ्यो। ल दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ हेर्नुहोस् लिपिसकेँ, यसरी मजाले लिपिदिएको छु। अब यिनीहरूले अब अहिले कस्तो छ भने अब फेरि अब ठिक्कै न हाम्रो तराई भेगमा चाहिँ विशेष चैत वैशाखमा मजाले मह लाउँछ क्या। चैत वैशाखमा वनस्पतिहरूबाट जङ्गलहरूबाट होइन मजाले यिनीहरूले चाहिँ अब भनौँ मह चाहिँ अब चाहिँ यिनीहरूले चाहिँ ल्याउँछ। विशेष चाहिँ अब चाहिँ हाम्रो तराई भेगमा चाहिँ अब अहिले चाहिँ अब पछि भनौँ न सिसौबाट पनि राम्रो कलेक्सन गर्छ। म सिसौको चाहिँ मह एकदम महँगो पनि छ र मिठो पनि हुन्छ, साह्रै राम्रो हुन्छ दर्शक महानुभावहरू। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। समग्रमा मलाई चाहिँ भनौँ न चाहिँ अब चाहिँ माया गर्न नबिर्सिनुहोस् भन्दै फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको मौरीको भिडियो लिएर म उपस्थित हुनेछु तपाईँहरू समक्ष। तपाईँहरूको दिनचर्या शुभ होस्। जय मौरी। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.